नमस्ते, मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। साथीहरू, भक्तपुरमा रहेको मेन मेन पाँचवटा पोखरी आज हामी घुम्नेछौँ। साथीहरू, अब हामी घुम्ने पोखरीहरूको नाम है कमलविनायक, भाजु पुखु, त पुखु, शिख पुखु, रानी पुखु। यो पाँचवटा पोखरी हामी घुम्नेछौँ साथीहरू। पाँचवटा पोखरी मध्ये यो रानी पोखरी हो साथीहरू। अब हामी रानी पोखरी भित्र छिर्दैछौँ। यो नयाँ पोखरी हो क्या साथीहरू, रानी पोखरी नयाँ पोखरी हो। पोखरीको ठ्याक्क अगाडि महादेवको मन्दिर देखिराख्नु भएको छ नि साथीहरू। जुनै पनि पोखरीमा परै जसो महादेव नै हुन्छ साथीहरू। काठमाडौँ, ललितपुर, भक्तपुरमा सबैभन्दा बेसी भएको पोखरी भक्तपुरको हो साथीहरू। भक्तपुरमा सबैभन्दा बेसी पोखरी भएको ठाउँ नै भक्तपुर। तर छ नि साथीहरू, ललितपुर पाटनतिर ढुङ्गे धारा धेरै छ। धारा धेरै के त धेरै नै छ ढुङ्गे धाराहरू पाटनतिर। अब हामी अर्को पोखरीतर्फ जाँदैछौँ साथीहरू। यो अहिले टपुखुतिर आइपुगेका छौँ। टपुखु भन्नाले सिन्दुर पोखरी। अहिले हामी सिन्दुर पोखरीभित्र जाँदैछौँ, अगाडि बढ्दैछौँ। साथीहरू, यो सिन्दुर पोखरीको चौडाइ चाहिँ 249 फिट रहेछ क्या साथीहरू। यो पोखरीको लम्बाइ पनि एकदमै ठुलो रहेछ, 574 फिट रहेछ। साथीहरू, यो सिन्दुर पोखरी राजा चन्द्रदेवले 239मा बनाउन लगाउनु भएको थियो। अहिले हामी भक्तपुर पुरानो बस पार्क पुगेका छौँ। यो बस पार्कको सँगै पर्छ नौपुखु। यो बस रोक्ने ठाउँ हो भक्तपुरको पुरानो बस पार्क। अहिले हामी अगाडि नौपुखुतर्फ जाँदैछौँ। यो चारैतिर वाल लगाएको सबै पोखरीको वाल हो साथीहरू। यो पोखरीलाई नपुखु भन्छ, नपोखरी, नपुखु। अहिले हामी साथीहरू छपुखुतर्फ पुगेको छौँ। साथीहरू, पोखरीभित्र छिर्न बित्तिकै हनुमानको मन्दिर, हनुमान नारायणतर्फ फर्केर बसेको छ। साथीहरू, पोखरीको छेउछाउमा बस्दाखेरि मन कति हलुका आनन्द हुँदो रहेछ साथीहरू।
यो मन्दिर देखेको मन्दिर पनि नारायणी हो साथीहरू। साथीहरू, अहिले हामी कमलविनायक बस पार्क नजिकै कमलविनायक पोखरी आइपुगेका छौँ। यो कमल पोखरीको माछाहरू हेर्नलाई हामी पनि एकछिन बस्न थाले। यो पोखरीको माछाहरू हेर्दा हेर्दै साथीहरू आजको थकान पनि महसुस भएन। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद छ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू जुडेकोहरूले पक्का नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। प्लिज सब्सक्राइब गरिदिनु नयाँ जुटेको साथीहरूले, नयाँ साथीहरूले। मेरो भिडियो आज यति नै हो, अर्को न्यू नयाँ भिडियो लिएर आउँदैछु। Thank you, धन्यवाद सबै साथीहरूलाई।